ल्याङल्याङे काका।
कुरा ठुला ठुला, काम सुस्तै, बाहिर घुम्छ घुम्छ, नतिजा उस्तै। कुरा ठुला ठुला, काम सुस्तै, बाहिर घुम्छ घुम्छ, नतिजा उस्तै। घर जाँदा घरमै ल्याङ ल्याङ, अफिस जाँदा अफिसमै ल्याङ ल्याङ, जता जान्छु उतै दिनभरि ल्याङ ल्याङ ल्याङ। महँगी माथि तलब उस्तै, खल्ती खाली, सपना चाहिँ ठुला ठुला। सोसियल मिडियामा च्याङ च्याङ ल्याङ, दैनिक जीवनमा उही पुरानै ल्याङ। आफ्नो
सोध्छन् सबै के भयो काम, जवाफ एउटै आउँछ, नगर ल्याङ। कति ल्याङ ल्याङ ओइ कति ल्याङ ल्याङ, जता हेरे नि उतै ल्याङ ल्याङ ल्याङ। हल्ला ठुलो काम भने अल्याङ टल्याङ, यो नै हाम्रो गाउँका ल्याङ ल्याङ ल्याङ।
ल्याङल्याङे काका।
ए बुढी, ए बुढी, एक सेर जाँड बना त। कति गर्मी छ आज। खै भएन, कस्तो खडेरी छ।
यो मान्छे त अझै सुतिराखेको रहेछ। म भात पनि पकाउँदिनँ है, म त गलेर आएको थिएँ, जाडो भएर घामले पोलेर भुतुक्कै भएको छु। अब आफै पकाएर खानु है, भात पनि नपकाउनु। ओहो, लो गर्मी भयो, खै हावा पनि आएन। लुखुरी, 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 आइज है, आइज।
ए बुढी, एक सेर जाँड बना त।
एस, बनाइदिन्छु। गलेर आएको बेला जाँड।
खै भएन, कस्तो खडेरी छ। टोपी पनि धुलै धुलो छ, बुढियाले धुलाएको कि नधुलाएको, यस्तै लगाउनु पर्यो। यसको अगाडि के छ कुन चाहिँ यसै होला जस्तो लाग्यो नि। ए बुढी, जाँड बनायो कि बनाएन हौ?
म गलेको छु। ए चिसो ल्याएको छ, ए खानु अहिले।
त्यो चिसो खाएर के सुगर फैलाउनु छ बिमारी? म बचपनदेखि जाँड खाने बानी हो, जाँड खान्छु।
ल ल, दुईले खाइसक्यो, अझै पनि तिर्खै लाग्यो भन्छ। कति खेप बनाइरहनु हौ बार बार? त्यही तिर्खा लागेको यो बुढोलाई अझै दिनभरि बनाइरहनु।
अनि 40 डिग्रीको तापमान छ, तिर्खा लाग्दैन? 40 डिग्रीको तापमान छ, शरीरको पानी सबै सुकिसक्यो, अनि तिर्खा लाग्दैन? दिखाइबे काको सुन प्रेन्सनी यसपालि काम पेन्सन देप्पुमा सुन किन्नुला नि त।
अब सुन किनेर कानै चिन्ला।
आहा, कति राम्रो रोड हो यो त। पुरा पिचै पिच भएको यो रोडलाई त सेल्फी रोड पो भन्छ त हौ। यस्तो सिधा सिधा परेको बाटोमा त सेल्फी रोड पो भन्छ त। आहा, कति राम्रो बाटो, म त टिकटक बनाऊँ कि क्या हो। ए भाइ, तिम्रो त स्ट्यान्ड लेभल हो, म टिकटक बनाउनु पर्यो।
अनि दिदीलाई म बिहानै किन भेट्न आएको भने, हिजो त्यहाँ त्यो विमले भतिजसँग भेट भइरहेको थियो है।
हजुर। हजुर भाइ।
विमले भतिजले त साह्रो डरलाग्दो कुरा गर्यो नि।
कस्तो भाइ डरलाग्दो?
डरलाग्दो भन्नाले अनि दिदीलाई यसो आजभोलि सदाभन्दा अलिक बढी गर्मी बढे जस्तो लागेको छैन?
हजुर, एकदम लागेको छ भाइ।
हो, यो भनेको त नि।
हजुर, हजुर।
आजभन्दा 150 वर्ष अगाडिको एल निनो भन्ने।
हजुर।
त्यो पृथ्वीको चक्र हुन्छ नि, मानिसको जीवन चक्र जस्तै।
हजुर, हजुर।
सानो छोरा जन्म्यो, छोरा पछि चाहिँ नि, होइन?
हजुर।
फेरि नाति जन्म्यो, त्यस्तै खालको चाहिँ जीवन चक्र चल्दै चल्दै घुम्दै जान्छ नि, त्यस्तै खालको पृथ्वीको पनि 150 वर्षमा एउटा यो गर्मी चाहिँ आउने रहेछ है दिदी।
ए, त्यही भएर पो रहेछ, साह्रै गर्मी छ भाइ।
हजुर, अब ठ्याक्कै त्यो एल निनो नै आएको हो भन्ने चाहिँ हामीले भन्नु सकिँदैन।
हजुर।
तर यसो अनुमान, अब हामी जस्तो सामान्य मान्छेले अनुमान बाहेक के गर्नु सकिन्छ? र समाचारमा पनि त्यो एल निनो हुनसक्छ है, सचेत रहनु होला भनेको छ। अझ गहिरो कुरा सुन्नु भने तपाईँको साथमा
कस्तो भाइ, के?
यसले यो 150 वर्ष अगाडि यो एल निनो आएको थियो नि, गर्मी बढेको थियो नि पृथ्वीमा।
हजुर, हजुर।
त्यतिखेर त यो उब्जनी झारपात सबै मरेर उब्जनी नभएर मान्छेहरू भोकै मरेका थिए अरे। गर्मीले पनि मऱ्यो, भोकले पनि मऱ्यो। अनि फेरि 1-2 महिना होइन, 1 वर्षदेखि 1.5 वर्षसम्म लामो समय पो चल्छ अरे।
त्यस्तो आयो भने त अनि हामी के रहौँला र भाइ यो पृथ्वीमा? धेरै खतरा पो आएछ त।
भारतमा 1 करोड 60 लाख जति, चाइनामा 3.5 करोड जति गएको, झन्डै 5 करोड जनसङ्ख्या चाहिँ त्यो बेला पृथ्वीबाट मानिस मरेका थिए। हेर्नु त, त्यो 5 करोडभित्र तपाईँ हामी पर्न सकिँदैन?
सकिन्छ भाइ, सकिन्छ।
त्यसले गर्दा के गर्ने गर्ने। गर्ने गर्ने, त्यही भएर नि
साह्रै डरमग्दो
छटपटी भएर रातभरि निन्द्रै लागेको छैन। अनि साथी, यहाँ भेनाजु हुनुहुन्छ?
हजुर, हुनुहुन्छ, भित्र समाचार हेर्दै हुनुहुन्छ।
समाचार, ल, अब भेनाजुलाई समाचार हेर्दै हुन्छ, के डिस्टर्ब गर्नु?
हजुर।
ल, म चाहिँ लाग्नु पर्यो दिदी।
हस्, हुन्छ भाइ, आउँदै चाहिँ गर्नु। यस्ता सन्देशमूलक खबरहरू चाहिँ हामीलाई सबैलाई प्रवाह गर्दै गर्नु है।
हुन्छ नि।
हस्, धन्यवाद भाइलाई।
हस्।
अब सञ्जय दत्त स्टाइल। भयो, अब सञ्जय दत्त स्टाइलको टिकटक भयो। अब बाजीगरको शाहरुख खानको स्टाइलको। अब यो शाहरुख खान स्टाइलको पनि टिकटक भयो। आज जे होस् टिकटक बनाइयो, दामी भयो, रमाइलो भयो। आज दुईवटा टिकटक बनाइहाल्यो, आजलाई भयो।
जानु पर्यो अब। ए भाइ, तिम्रो टिकटक स्ट्यान्ड छोडिदिएको छु यहाँ, लग है आएर।
ए दाइ पख्नु त।
यो भाइले किन बोलाएको हौ?
अनि दाजु अहिले त गर्मी बढेर एकदम गर्मी छ, बाख्रे बाघ छ होइन?
बाफ्रे बाप त गर्मी
गर्मी बढेर यस्तो भयो, अब के गर्नु? त्यसले गर्दा अब यो गर्मीले गर्दा चाहिँ राम्रो जोगिएर पानी धेरै खानु अरे, जोगिनु अरे है, शीतलमा बस्नु पर्यो।
हुन्छ ठिक
ठिक छ, गुड। ल ल दाइ म लागेँ ल, त्यति गर्नु पर्यो ल।
ल ल ल। ए यो भाइ के भन्छ भन्छ अनि कुरै बुझिनँ म। ए म चिया खान जान्छु अब।
नमस्ते काकी, अनि कता हिँड्नुभयो?
नमस्ते। ए खुवा खाएर
खोया पो? अनि गर्मीले कस्तो छ त है, कपाल पनि फुलेछ,
अलिक शीतल हुन्छ भनेर एकछिन भए पनि।
गर्मीले डढ्यो के हो कपाल त?
होइन, यो झर्नु झर्नु खोज्दैछ, बुढो गएर म लड्छ कि लड्नु खोजेको।
लो अब गर्मी महिना आयो, अब पानी धेरै खानु पर्यो, शीतलमा बस्नु पर्यो, यस्तो छ जमाना है।
ल्याङ्गोरी सिधा सिधा दिनभरि अहिले आएको।
ए हो, नमरी बाजे दैवले साथी हो नि त।
फेरि पनि भेटौँला।
ल ल लाग्यो ल।
ल ल।
छेमा नमस्कार।
नमस्कार नानी।
अनि के पङ्खा पो छ त हातमा? एकदम गर्मी भयो क्या छेमा?
अनि कति गर्मी छ त कान्छा, म त मर्नु आँटे त हौ कान्छा।
हो,
हातैभरि पाङ्खा लिएर बस्नुपर्छ, त्यही पनि मर्नु भइसक्यो कान्छा।
शीतलमा बस्नुपर्छ, त्यस्तो दिन आयो।
आयो त कान्छा, आयो।
उहिले उहिले 150 वर्ष अगाडि 5000 5 करोड मान्छे मरेको थियो अरे, त्यति डर लाग्दो पर्छ त।
अनि अहिले त झन् यो कलीमा झन् के हुन्छ हुन्छ, अझै पानी आउनु छोड्यो।
हजुर
के गर्ने कान्छा, साह्रै गर्मी। अब त म त बाहिर निस्किनै नसक्ने रहेछु कान्छा। अब घरतिर जान्छु, चिसो पानी खाँदै बसिरहेको छु।
हो र छेमा, बल्ल बुझ्नुभयो? ल छेमा छुटौँ ल।
बुझेँ नि। हस्, नमस्कार।
ल
गाउँमा कुरीति बेतिथि फैलाउने यो मान्छेलाई चाहिँ मैले भेटेँ भने नि, यहाँ कुन चाहिँ मान्छेले एउटा नचाहिँदो हावा पिटिरहेको छ भन्ने कुरा मैले गाउँमा सुनिरहेको छु कि त्यो मान्छेलाई चाहिँ भेट्नु मन लागेको छ कि मलाई एकचोटि। यस्ता मान्छेलाई बेलैमा उपचार गरेन भने कुखुरालाई बर्ड फ्लू सारे जस्तै हाम्रो गाउँमा सार्छ। यसलाई त मैले कहाँ।
राम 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 राम, यो बाटो हो कि समुद्र हो? अनि यो नेताहरूले जितेर गाउँलेहरूलाई जनताहरूलाई चाहिँ के सेवा सुविधा दियो त काठे? हेर पानी जमेको, यहाँ त गाडी साइकल होइन, यहाँ त पानी जहाजै कुदाउँदा पर्ने जस्तो छ त। हेत्तेरिका, अब मलाई जिताएको बाबु, म हार्ने मान्छे, जुन जसले विकास गर्नुपर्ने मान्छे त्यसलाई हराइदिइहाल्यो। अब गर्नुपर्ने विकास गर्नुपर्ने मान्छे आरामले अब सिंहदरबारमा गएर सुतेर बसेको छ, के गर्ने गर्ने। अब यही पाराले भने बाटो चाहिँ हिँड्नु नपाइने भयो, जनताहरूले दुःख पाउने भयो। यो असार साउन भने त घरमै थुनेर बस्ने बेला भइगयो नि काठे। बाटो भने यस्तै छ, के गर्ने अब। बल्ल रे भाइ पो
नमस्कार ल्याङल्याङ काका।
नमस्कार।
ओ केटा, ल्याङल्याङ काकालाई नमस्कार गर त।
अनि को केटाहरू अब कुदेर आउँदैछ त, के हो? के गरेको यो? के गरेको? के गरेको?
ओइ ओइ ओइ, मजाले हाल, भागो भने लातै लाताले भेट्छ।
के गरेको?
ओ चुप, मजाले चुप, मजाले।
के गरेको?
ब्रोइलर भए पनि भाले हो, उम्केन, उम्क्यो भने लातै लातले भेट्ला।
ए दाइ कहाँ भएको छ? अहिलेसम्म उम्केको छ हामीले समातेको माल।
ए दाइ, ए गिद्दी हात नगर्न, ब्रोइलरको नि भाले हुन्छ काहीँ।
यो गाउँको होइन बलार दाइ होइन यो त के बोकेछ कालो प्लास्टिकमा?
केटा हो, के हेर्छ? लिएर हिँड। साला को आयो फेरि? के भयो तँलाई? तँलाई पनि यो बोरामा हाल्नु पर्ने?
होइन नि दाइ, यो बोरामा चाहिँ खासमा के हो त्यति मात्रै बुझ्न खोजेको।
तँलाई के चाहियो? यो मुर्गा हो।
ए कत्रो ठुलो मुर्गा हो त यो, जङ्गलमा लगेर पोलेर खाने हो? म नि खान्छु ल। मुर्गा त भन्नुभयो दाइ, तर लोकल हो कि ब्रोइलर हो?
लोकल हो कि ब्रोइलर हो भन्ने कुरा जङ्गल गएपछि थाहा हुन्छ। गर्दा यो त अझै पो गएको छैन, तँलाई ढुङ्गाले हान्नु पर्ने। गर्दा किन केटा?
भन्दा मलाई घर पठाउने, को भन्दा मलाई। तिमीहरूले खान खोजेको कुखुराको मासु त म पनि खाएरै छोड्नु। ए बलार दाइहरूले त जङ्गलतिर पो लगेको त। ए कुखुराको मासु त मिठो हुन्छ पोलेर खानु। दाइ मलाई झुक्क्याएर गएको, म कहाँ छोड्छु र, मासु त खाएरै छोड्नु।
उठा, मजाले उठा। ओ चुप चुप, ओ उठा। ओ तँलाई सुरुवाल भने होइन, प्लास्टिक उठा न। भात
समात यसको।
छिटो भात
छोड न, छोड मलाई, छोड न, छोड।
भाती। काका भनेको छ गाउँमा चाहिँदो नचाहिँदो कुरा गर। भात। ओ भाती सके? सक्यो सक्यो। ल ल, मर्न लाग्यो होला यार।
ए कुखुरा पोलेर खान्छन् भनेको त मान्छे पो लिएर आएको हुन्छ। म त मान्छे कुटेको त हेर्न सक्दिनँ, मलाई डर लाग्छ।
ओइ केटा, त्यो वन कुखुरा हो कि चितल हो? समात समात।
ओ अन्जन गर त्यसलाई पक्रियो के हो? म यहाँ यसलाई अठाउँदै गर्छु।
ल ठिक छ, राम्ररी हेरे, म त्यसलाई पक्रेर लिएरै आउँछु।
समात, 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 जसरी भइकन पक्रेले, नत्र भने तैँले लात मेट्छ।
ला, म सानो मान्छे अब कुदेर त सक्छु।
हेत्तेरिका, अघि यहाँ सर्लाङ सुर्लुङ गर्दै यति कुदेको त कहाँ गएछ? अब बल्लार दाइले मलाई मार्ने भयो, लातै लात खानुपर्ने भयो बल्लार दाइको। अब कहाँ गएछ? हेत्तेरिका, अघि यहीँ थियो, सर्लाङ सुर्लुङ गर्दै कुद्दै थियो, कहाँ गएछ? अब बल्लार दाइले मार्ने भयो मलाई। मारे पनि अब बल्लार दाइले लात हान्ने पर्यो, लात हाने पनि खाउला, जानु पर्यो अब। ए त च्याखुरे पो, हिँड फुट। त च्याखुरेलाई घर जा भनेको होइन बल्लार दाइले, त यहीँ पो आइस पछ्याउँदै।
दाइ अब छोडिदिनु, दाइ छोडिदिनु, म जान्छु अब घर। दाइ जान्छु घर, दाइ जान्छु घर, म घर जान्छु दाइ। अब त्यो जाँदिनँ, जाँदिनँ दाइ, घर जान्छु।
ए त अब घर जान पाउँछेस्? बल्लारे दाइले लिन पठाएको, हिँड बल्लारे दाइको ठाउँमा।
आउँदिनँ दाइ।
ले भनेको छिटो ले, छिटो, ओइ छिटो ले, छिटो, के साह्रो घामटो, छिटो ले।
दाइ यो वन कुखुरा शीतल होइन रहेछ, हाम्रो गाउँको च्याखुरे पो रहेछ।
साले च्याखुरेलाई मैले अघि घर जा भने होइन? आफूभन्दा ठुलो मान्छेले भनेको नपाउँदा दुःख पाउने भइस् तैँले। अब यस आज सिस्नो पानीले नसेकी भएको छैन,
होइन दाइ,
तँलाई हान्ने होइन, देखिनस् यहाँ यत्रो।
हो म ल्याइहाल्छु त्यसो भने।
ओइ छिटो जा, एक बाल्टी पानी लिएर आइज। ओइ सबिन जा, त सिस्नो लिएर आइज।
हुन्छ दाइ।
ओइ समात। साला गाउँको काका जान्ने मान्छे भनेको त यार हावा हावा कुरा गर्दै गाउँमा नचाहिँदो नचाहिँदो कुरा गर्दै हिँड्दो रहेछ।
बल्लारे भाइ, एकचोटिलाई माफ देऊ, एकचोटि माफ देऊ, छोडिदेऊ।
माफी मात्रै होइन, चुप चुप, त्यस्तो नचाहिँदो कुरा गर्दै हिँड्ने गाउँको समाजमा।
अब गर्दिनँ, मेरो सात पुस्ताले यस्तो नचाहिँदो काम
सात पुस्ताले होइन, आज सिस्नो पानी त हान्ने हो, हान्ने हो।
ओहो, मैले भाँडा खोज्न त पठायो, भाँडा पो कहाँ भेट्ने? भेटेन भने त बल्लारे दाइले मलाई मार्छ। यहाँ रहेछ, बल्ल भेट्यो।
ए को ला लगी त हालो अहिले। पहिला पहिला त तामा पित्तलको भाँडा पनि लान्थ्यो, अब त नछोड्ने रहेछ। अब त प्लास्टिकको भाँडा पनि नछोड्ने रहेछ। लैजा, तँलाई त भाँडाले सधैँभरि पुगोस्।
यो कहाँ गयो फेरि? ओइ सिस्नो छिटो ले। साला यो सिस्नो पानी लिन पठाएको मान्छे पनि आउँदैन त। ओइ पानी ले। हेर पानी आइसक्यो, सिस्नो आउँदैन त हौ। ओइ नाम गरे सिस्नो यहाँ ले।
ए लाउनु दाइ, ल्याइसकेँ मैले।
कति घाम लाग्छ अरे, कति मान्छे मर्छ अरे?
मर्दैन, घाम पनि लाग्दैन। अब भयो बल्लारे भाइ, भयो।
अब बोल्छस् बोल्दिनस्?
बोल्दिनँ, बोल्दिनँ, मैले अघि भने नि,
गाउँ समाजमा कति प्रभाव परेको छ?
मेरो सात पुस्ताले बोल्दैन बल्लारे भाइ, छोडिदिनु।
अबदेखि बोल्ने कि नबोल्ने?
नबोल्ने, सपनामा नबोल्ने, बिगडा नबोल्ने, बोल्दैन भन्ने चुप लाग्ने।
आजलाई म गाउँको काका भनेर छोड्दैछु। आजदेखि उपरान्त यस्ता नचाहिँदो कुराहरू मात्रै सुन्यो भने करेन्ट लाउँछु, बुझेको?
अब करेन्ट हुन्छ हजुर, हुन्छ, नलाउनु अहिले सिस्नो पानी नहाल्नु, साह्रो पोलो।
पोलो मात्रै होइन कि धेर बोल्छस्? हँ?
होइन, बोल्दिनँ, बोल्दिनँ।
आजदेखि उपरान्त यस्तो काम गर्दिनँ भनेर माफी माग।
माफी माग्नुलाई हात पनि खोल्दिनु पर्यो नि त।
गाउँको नेता जस्तो मान्छे भएर समाजलाई सामाजिक कार्य गर्न सिकाउने कि त्यो नचाहिँदो नचाहिँदो घाम लागेर मान्छे मर्छ नि।
हजुर, हजुर। समाज सुधार गर्ने, नचाहिँदो कुरा नगर्ने भने त बल्लारे भाइ, छोडिदेऊ, छोडिदेऊ।
अबदेखि गर्दिनँ भनेर माफी माग।
माफी माग्नुलाई हात पनि फुकेको हुनु पर्यो नि, हातै फुकेको छैन।
हात खोल। छिटो खोल।
माफी मागे हजुर।
अबदेखि माफी मागेर मात्र म जे भन्छु त्यही भन्।
ल हजुर, भन्छु।
अबदेखि म कहिल्यै पनि समाजमा हावादारी कुरा कहिल्यै पनि गर्दिनँ।
अबदेखि कहिले पनि समाजमा हावादारी कुरा कहिले पनि गर्दिनँ। भयो हजुर।
कान समात।
कान समाते।
ए, 10 चोटि उठबस बस। ओइ, भन्।
2, 4, 5, 6, 7, 8, 9, 10।
भयो हजुर।
आजदेखि उपरान्त हावादारी कुरा गरिस् भने करेन्ट लाउँछु।
अब यी करेन्ट डर लाग्छ हजुर, छोडिदिनु।
केटा हो, हिँड। ओइ, यो बाल्टी कसको? पुरै।
यस्ता बल्लारे अल्लारेले भनेको मान्छु म। यस्ता बल्लारे अल्लारे भनेको मान्छु। अब यिनीहरूले भनेको मान्नुभन्दा त म हो, मैले अलिकति बढी नै हावा बोलेको यो त स्वीकार्नुपर्छ। ल, अब यस्तो सिस्नो पानी हालेर सबै केटाहरू गाउँमा त धेरै धेरै नै विकसित, धेरै नै सक्षम भइसकेछ। पहिला जस्तो लाटो जमाना रहेन। हामी बुढाखाडालाई बाँच्नु त गाह्रो पो हुने भयो त। आफ्नो काम छोडी छोडी के भएको? घाम लाग्छ, मान्छे मर्छ भने यो त नचाहिँदो कुरै गरे नि। यत्तेरिका अब म पनि जानु पऱ्यो। घरमा सुँगुर बाख्राले चारो खायो खाएन हेर्नु पो पऱ्यो। कस्तोसँगले प्लास्टिक ओढाएर रुखमा बाँधेर सिस्नो पानी लाएर घर गर्ने, कस्तो पोलिरहेछ भने नि, खुट्टाहरू सबै, जिउहरू सबै, हात खुट्टाहरू दुखेर। त्यो बच्चाहरूको हातमा त किरै परोस्। अब कहाँ पो गएर कसलाई पो भन्ने होला यो कुराहरू। पाता कसेर ट्याक्क चाहिँ हातहरू दुखेर मर्ने बेला भयो। अब के गर्ने होला? हँ? त्यहाँ के को भिड रहेछ हौ? ओहो, हाम्रै श्रम संस्कृति त्यहाँ श्रम गरे जस्तो छ, सर्पदंशमा के हुँदैछ? एकपल्ट हेरेर त्यहाँ पनि यसो बुझेर हिँड्नु पर्यो।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु। ओ, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऔँ। देश हामी सबैको हो, मिलेर बनाऔँ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो।
गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
आज यो हाम्रो सर्पदंशको यो श्रमदान कार्यक्रम 1 घन्टामा सकिन्छ।
अब यो श्रमदान चाहिँ अब हामीले अघिबाटै गरेका छौँ, 1 घन्टा लगभग लाग्न सक्छ र अरू कार्यक्रमहरू पनि रहेको हुँदाखेरि यो चाहिँ अब 1 घन्टा चाहिँ लाग्छ हजुर।
ल, हामीले चाहिँ अब पहिला बोलेको बाचाहरू पनि पुरा गर्ने भइयो यो 6 महिनाको अन्त हुनुमा, होइन अन्जन सर?
हजुर सर, ठिकै भन्नुभयो तपाईँले। अब यो हामी चाहिँ कस्तो भने बोलेको कुराहरू चाहिँ पुरा गर्छौँ। हामीले विगत 6 महिना पहिले पनि त यहाँनिर श्रमदान गरेको हो नि त होइन। र हामीले चाहिँ यो एरियालाई अझै हामी बोट बिरुवाहरू लगाउँछौँ, अझै यसलाई चाहिँ हामी संरक्षण सम्वर्धन गर्ने चाहिँ हाम्रै जिम्मा हो भनेर चाहिँ गरेका थियौँ नि त होइन। त्यही कुरा चाहिँ आज हामी पुरा गर्दैछौँ। अनि के छ सर, आजको श्रमदान कस्तो लाग्यो? पानी सानी पिउनु भयो हजुर?
एकदम पानी सानी एकदम मजाले।
जय माटो हजुर, जय श्रमदान।
जय श्रम। ओहो,
ढिलै भए पनि आइयो है हजुर, के गर्नु हजुर, आइयो।
हाम्रो कलाकार जय माता।
हिँड्दा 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 पसिनाले हेर्नु न गर्मी कस्तो छ है। म त गर्मी महिना आयो त्यो भनेर गर्मीले धेरै मान्छे मर्छ भनेर मैले पनि गाउँभरि सुनाएको थिएँ कि केटाहरू मिलाएर रामधुला हान्यो नि मलाई ध्रुव सर।
होइन, के कारणले हो हजुर?
भर्खरै त्यो जङ्गलबाट छुटेर आउँदैछु।
के कारणले?
होइन, अलिकति आजभन्दा 150 वर्ष अगाडि पृथ्वीको घुम्ने चक्रको सुरुमा चाहिँ यो गर्मी बढेर 5 करोड मान्छे मरेको थियो अरे नि त। त्यही दिन आउँदैछ भनेर भनिदिएको थिएँ। मैले पनि सुनेको कुरा सुनाइदिएँ, केटाहरू रिसाएर आगो भएको रहेछ। लगेर सिसो घारीमा पाटा फर्काएर चिप्लो पानीले झमझम बजाए, प्लास्टिक कालो प्लास्टिक ओढाएर अपहरण गरे।
होइन, हजुरले कस्तो हाँस उठ्ने कुरा गर्नुभयो त।
गाह्रो छ हजुर।
त्यसो गरेपछि त नि दिँदैन त, दिइहाल्छ नि त।
ओ अब केही पाठ त सिक्यो।
हजुर
अनि यहाँ चाहिँ के श्रमदान हुँदैछ हजुर?
हजुर, यहाँ हाम्रो श्रमदान हुँदैछ।
ए
यो पहिला हामीले यो श्रमदानमा यो 6 महिना अगाडि पनि हामीले बाचा गरेको थियौँ। त्यो बाचालाई पुरा गर्नको लागि निम्तिको लागि पनि हामीले यो श्रमदानमा चाहिँ हाम्रो वृक्षारोपण, तपाईँको वृक्षारोपण है।
ए ए वृक्ष हो,
अब तपाईँको यहाँ पुल होइन, तपाईँकोदेखि लिएर अनि हजुर हाम्रो यहाँ धेरै जातको छ।
फुलसुल लाएर कुन कुन खालको बोट, धोपी सल्लाहहरू?
शिरीषको छ, धुपीको छ, तपाईँको यो फुलको नाम चाहिँ अलि मलाई थाहा छैन होइन।
हजुर,
र यो चाहिँ सामुदायिक सर्पदंश उपचार केन्द्र पनि हो होइन।
हजुर हजुर
अब मान्छेहरू चाहिँ सर्पले टोकेर चाहिँ उपचार गर्न आउने ठाउँमा अब यहीँनिरको कर्मचारीलाई नै सर्पले टोक्ला जस्तो यति धेरै झाडीहरू भइरहेको है।
हजुर, ठिकै भन्नुभयो, राम्रो कुरा गर्नुभयो।
त्यो भएर
सरसफाइ गर्दै हुनुहुन्छ भनेपछि धेरै युवा युवतीहरू भेला भएछन्, राम्रो कुरा हो। अब यहाँ सर्पदंश सम्बन्धी केही यस्तो स्ट्याचुहरू, सर्पले यसो झुन्दै गरेको, मान्छे चाहिँ आत्तिएर भाग्दै गरेको त्यस्तो खालको स्ट्याचु पनि बनाउनु पाए त मान्छेलाई उदाहरण हुन्थ्यो नि है। नभए परबाट हेर्ने त बोर्ड पढ्दैन, के को अफिस के को अफिस।
ठिक छ, यो विषयमा हामी सम्बन्धित निकायमा पनि कुरा गर्छौँ नि हामी।
हजुर, ए त्यो पनि राख्नुहुन्छ? ए ल ल ल, हजुर हजुर
अब अनि यहाँ अलिकति बजेट सजेट पनि छैन, अब यस्तै छ होइन। यो सामुदायिकको भवन रहेछ, अब यसैमा गर्दैछौँ होइन।
हजुर
अब हाम्रो पालिका सरकारहरू, स्थानीय सरकारहरूले पक्कै पनि अगाडि गर्छ होला भन्ने त्यही गर्दै बसिरहेको।
हजुर हजुर। ए ए यो राम्रो कुरो। आज के छ, कुर्सी धेरै छ, कार्यक्रम पनि हुन्छ कि हजुर?
कार्यक्रम अब लास्टमा चाहिँ यसो अब समापन कार्यक्रम हुन्छ होइन।
ए
हाम्रो श्रमदान गरिसकेपछि चाहिँ यसको श्रेय कसरी जान्छ, सन्देश कसरी जान्छ र हामी यो श्रमदान गर्नुको कारण के हो, श्रमदान भनेको के हो भन्ने विषयहरूमा चाहिँ हामी सबै एउटा सानो कार्यक्रमहरू राख्छौँ।
ए अनि अञ्जन सर, हजुर त अब यहाँ बेलबारी नगरको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष जस्तो मान्छे है, हजुरलाई जानकारी हुनुपर्ने। पश्चिम हाम्रो हर्क साम्पाङज्यूले बनाउनु भएको झोलुङ्गे पुलको ओपनिङ कहिले रहेछ, जानुहुन्छ हुन्न तपाईँहरू?
ए त्यो अब यो असार 16 गते हुँदैछ।
हजुर,
अब लगभग त्यहाँ कामहरू सकिसकेको छ र दाहिने बायाँ त्यो त्यसको छेउछाउ चाहिँ
13, 14 भनेपछि भोलि 15 है, पर्सि पो रहेछ त। ए
त्यहाँका साथीहरू, त्यहाँका गाउँका जनताहरू, बच्चाहरू कति खुसी भएर
सक्छु आउने मिलेर जाउँला है। ल छुटौँ, खुसी लाग्यो। ल म पनि घरमा काम छ, खुट्टा खाएर मर्दै लाग्छ।
हजुर हजुर जस्तो कलाकार मान्छे आइदिनु भयो है,
ल
धन्यवाद।
यस्तो धन्यवाद छ हजुर है। हजुर यस्तो कलाकारहरू आइदिनु, सधैँ आइदिनु पऱ्यो क्या हजुर है।
देशको कर्म देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश।
होइन, यो कचियाको धार पनि गइसकेछ, अब राम्रो धार लाउनु पर्यो।
गणेश दाई, गणेश दाई होइन?
हो त, ल जय माटो जय श्रमदान।
जय माटो, जय श्रमदान। अनि यो श्रमदान सक्नुभयो?
सकेको छैन, एकछिन थकाइ मारे हो, खाजा खाने टाइम एउटा ब्रेक भनौँ न।
ए खाजा खाने टाइम। ए परतिर त भिडभाड छ है, त्यहाँ कार्यक्रम हुँदैछ क्या हो?
हुँदैछ, त्यहाँ हुँदैछ।
ए ल ल ल। अनि उसो भए अब के गर्नु गणेश दाई, म त कहिले सुरुमा आइपुग्छु कहिले लास्टमा आइपुग्छु, केही अप्ठ्यारो छैन नि?
त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन। तपाईँहरू जस्तो एउटा देश बनाउने हुदुडी भएका युवाहरू, तपाईँहरू जस्ता चाहिँ एउटा भनौँ न एउटा देशको चाहिँ तपाईँको प्रथम अङ्गहरू, पत्रकारहरू दोस्रो अङ्गहरू आउनुपर्छ, आउनुपर्छ तपाईँहरू।
हजुर हजुर, हो ठिक भन्नुभयो।
र अब तपाईँहरूले नै गर्नुभयो र तपाईँहरूले नै यहाँनिर सबै गर्नुभयो भने त यो देशको चाहिँ थाहा पाउँछ।
हो र?
हो, त्यही भएर
ए लु राम्रो कुरा। लु गणेश दाई, म त आज धेरै थाकेको पनि छु, जिउ पनि दुखिरहेछ, सबै कथा व्यथा भनेर साध्य हुँदैन है।
ठिकै छ, ठिकै छ। यति आइदिनु भयो खुसी लाग्यो, ठिक छ यति नै।
आइदिनु भयो खुसी लाग्यो भन्नुभयो। ल अनि म लाग्छु नि त, घरमा पनि अब एक्लै छु, हजुर थाहा छ, बुहारी विदेश, सबै सुँगुर चारो बाख्रा चारो, नानीहरूलाई भात खुवा के खुवा होइन, सबै गर्नुपर्छ काठे।
ल हुन्छ हुन्छ, ल ल ओके, हुन्छ, ओके, ल ल ल ल ल ल ल ल ल जय।
ल म गएँ, ल बस्नु ल।
होइन, यो भाइ पनि औँसी पूर्णिमा जस्तो झुल्किन्छ, तर पनि ठिक छ है, राम्रो छ मान्छे, जोस राम्रो खालको मान्छे छ, ठिक लाग्छ। ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यसै गरी सहयोग आउने क्रम अझै जारी छ। म त अब यति लक्की मान्छे र म त बोल्नै हुँदैन, पैसाको त यसरी फुर्रै झर्छ आकाशबाट झरे जस्तै है। हाम्रो बेलबारी वार्ड नम्बर 2 का सचिव श्री टङ्क राणा मगरज्यूबाट रु 1000 सहयोग आउने भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, तालीले स्वागत गरौँ।
गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो।
बेलबारी नगर श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री पर्वत खालिङ राईज्यूबाट रु 2505 रुपियाँ सहयोग आउने भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। जय माटो, जय देश, जय श्रमदान।
दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सहयोगको क्रम जारी छ। हाम्रो बेलबारी वार्ड नम्बर 3 वडा सदस्य श्री गोम्बा राईज्यूबाट रु 505 रुपियाँ सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। नगर सदस्य श्री ललित राईज्यूबाट रु 500 सहयोग आउने कुरा भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो बेलबारी नगर वार्ड नम्बर 3 का वडा सदस्य विजय राईबाट पनि रु 500 सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
हाम्रो धान दिवस पनि नगर समितिको आयोजनामा बेलबारी 1 को व्यवस्थापनमा उक्त कार्य श्रमदान हुनेछ। धन्यवाद।
राखी आकाशतिर हेर्दा।
गर्ने कुटेर कुटेर यसरी खतमै पारिहाल्यो नि मलाई त। हेत्तेरिका। कुन दिनमा चाहिँ एल निनो बेल निनो भन्दै हिँडेछु। हँ? होइन, मेरो दिदी त घरमा हुनुहुन्न के हो? ताला पो लागिरहेछ त। एकचोटि गएर बुझ्नु पऱ्यो नजिकबाट। ए, हो त रहेछ, ताला पो लागेको छ त। होइन, दिदी चाहिँ कहाँ जानुभयो होला त? यतातिर हुनुहुन्छ कि? ए, पर पो हुनुहुँदो रहेछ। बिचरा नि दिदी। होइन, हाम्रो भेनाजु चाहिँ के भएको? यसो सघाउनु पर्छ नि। छोरा मान्छे चाहिँ घुम्नु निस्केर अब मी दिदी पो खटिरहनु भएको छ त। त्यही पनि एकचोटि मी दिदीसँग दुःख सुख गफ गरेर जानु पर्ला। भ्याउनुहुन्छ कि भ्याउनुहुन्न? हुनुहुन्छ कि अब खेतमा हुनुहुन्छ? सक्नुभयो भने भ्याउनु भयो भने चिया खाएर जाने हो, भ्याउनु भएन भने ठिकै छ, यसो हल्का गफ गरेर चाहिँ जानु पर्ला।
ए मित दिदी, नमस्कार।
हजुर भाइ, नमस्कार। म त यहाँ आली पो लाउन धमाधम भएँ। त्यतै घरतिरै बस्नु कुर्सीमा।
हस्, हुन्छ हुन्छ, म घरमै बस्छु है दिदी, अहिले आउनु होला है।
त्यतै बस्दै गर्नु है भाइ। खै भाइलाई आली लाउन लाउँ भने सुटबुटमा आउनु भएको छ। खै नेता जस्तो मान्छे, अचेलको केटाकेटी पर्लान् र मै आफै लाउँछु। ठिकै छ, म आफै गर्छु। अब त यही आली त छ, अरू त सकि त हालेँ। ए दिदीबहिनी हो, धान सबैतिर छेउकुना मिलाएर रोपिदिनुहोस् है। पोहोर साल जस्तो धेरै राम्रो धान फलोस्।
मित दिदीले पनि खटाइ चाहिँ गर्यो। यस मित दिदी यतिको दरी छिन् र भेनाजु पाल्नु भएको छ। यस आफ्नो श्रीमानलाई पाल्ने श्रीमती भनेपछि त दर्यो हाम्रो मित दिदी। हेर झमझम आली लाउनु भएको।
खै यो मित भाइ पनि बेला न कुबेला आउनुभएछ। यस्तो असार साउनको धमाधममा। खै के खुवाउनु? दही चिउरा खुवाउँ भन्यो भने असार 15 लागेको छैन। ठिकै छ, जे जे हुन्छ टार्नु पर्ला। खै केटीहरू पनि मलाई नदेखेर जाने हुन् कि? फेरि छिटो छिटो गरेर खेतमा जानुपर्ने, बाउसे काम छ मेरो। यो भाइलाई पनि छिटो छिटो टारेर फेरि फर्किजानु पर्ला म। बाउसे काम छ मेरो, नत्र आज काम नसकेला। ए, मित भाइ त बसिराख्नु
हजुर हजुर, म यहीँ छु।
गर्मी पनि सानो छैन। अस्ति मित भाइले भन्नुभएको त ठिकै रहेछ।
हजुर ठिकै भन्नुभयो, गर्मी छ नि दिदी हो।
भाइ मिठो चिया पकाउँछु, खानुपर्छ है।
ए दिदी पक्नु त,
हजुर भन्नु त भाइ।
चिया नपकाउनु, चिया नपकाउनु, हजुरलाई थाहा छँदैछ नि मलाई सुगर छ भनेर। चिया नखाउँ, बरु सुख दुःख अलिकति गफ गर्नु थियो।
हुन्छ नि त भाइ, कस्तो सल्लाह हो कुनि?
ए दिदी बसौँ न, सल्लाह त सल्लाहै हो नि, अब यस्तै छ के गर्नु। अब दिदी काममा धमाधम हुनुहुँदो रहेछ है, धेरै लामो कुरा के गर्नु।
हजुर भन्नु त भाइ। हजुर हजुर
अब अस्ति त्यो एलनिनोले गर्मी ल्यायो, 150 वर्षको पृथ्वीको त्यो चक्र घुमेर फर्किँदैछ, 5 करोड मान्छे मर्दैछ भन्ने कुराहरू अब पुरानो घटनालाई समाचारमा हेरेर आफूले पनि भटङटङ भनिहाल्यो।
हजुर हजुर
अब त्यो खासमा मैले भनेको होइन, त्यो हाम्रो विमले भतेछ नि उसले भनेको कुरो।
हजुर हजुर।
तर अस्ति केटाहरूले मलाई अपहरण गरेर साह्रो चुटे नि दिदी,
हो र भाइ?
कालो प्लास्टिक ओढाएर जङ्गलमा लगेर।
किन भाइ त्यसरी पिट्नु पर्ने कारण चाहिँ?
होइन, उनीहरूले चाहिँ अब सामाजिकमा अलिकति यो हल्ला चाहिँ फैल्यो।
हजुर हजुर।
यो अब अहिले पानी परिरहेछ, घाम पनि लागेछ, गर्मी पनि ठिकै छ, तर त्यो एलनिनो नै फर्किगएको चाहिँ होइन, यस्तो हावादारी किन कुरा गरेको भन्ने कुराहरू उनीहरूले सम्झाएको राम्रै हो दिदी। मारी त हालेन तपाईँ।
ए हो, राम्रै हो, त्यसरी सम्झाएको त राम्रै हो मित भाइ, तर त्यसरी कुटपिट गर्नु, अपहरण नै गर्नु चाहिँ हुँदैन थियो।
हजुर दिदी। हो
तर तपाईँले पनि त्यस्तो खबरहरू चाहिँ फैलाउनु हुँदैन थियो।
हो
तर अहिले पानी त आइरहेको छ नि त भाइ, त्यस्तो साह्रै सुक्खा त होइन नि त, यी हामीले पनि रोपाइँ गरिरहेछौँ।
हजुर
अब चाहिँ भाइले पनि अलिक सम्झेर सोचेर विचार गरेर बोल्नुहोस् है।
हजुर ठिकै भन्नुभयो दिदी, अबदेखि त्यसै गर्नु पर्ला।
अब मेरो मित भाइले पनि सुनेको कुराहरू कति भन्ने कति नभन्ने भन्ने कुरा चाहिँ मनन गर्नु पर्यो।
हजुर हस् दिदी, हस् त्यसै गर्नु।
तर त्यो केटाहरूलाई मेरो मित भाइलाई अपहरण गरे र केही भएको भए चाहिँ म पनि तिनीहरूलाई कहाँ छोड्थेँ त्यसै त। म पनि जे भए पनि मेरो मित भाइको मित दिदी पो त।
हो दिदी ठिकै भन्नुभयो। लु दिदी, अब यही हो कुरा चाहिँ मेरो दुःख सुख भन्ने कुरा सरसल्लाह भइगयो।
हजुर भाइ।
अब हजुर पनि काममा व्यस्त हुनुहुँदो रहेछ, म पनि चिया खान्न।
हजुर हजुर हजुर।
अनि भेनाजु कता हुनुहुन्छ देख्दिनँ दिदी, एक्लै खट्दै हुनुहुन्छ?
ए भिनाजु भाइ, आज शनिबार छुट्टीको दिन भिनाजु तिनजुरे घुम्न जानुभएको छ।
हजुर हो र?
हजुर
ओहो तिनजुरे।
हजुर।
अनि यहाँ दिदी चाहिँ नि गाई गोरु जस्तो जोतिएर काम गर्ने, अनि भेनाजु चाहिँ डुल्ने, यो त राम्रो भएन दिदी। भेनाजुलाई पनि राखेर चाहिँ नि यसो आली बाउसे काम त छोरा मान्छेले गर्दा राम्रो हुन्थ्यो नि दिदी। हे तेरिका हो के भयो?
होइन ठिकै छ भाइ, अब म दह्रो बल्लै छु, मेरो हात पाखुरा दह्रै छ, म आफै खटेर गरिजान्छु। सकुन्जेल गरौँला, नसकेको दिन वृद्ध भत्ता खाँदै बसौँला।
हजुर हजुर हो,
ठिकै छ भाइ, तपाईँको दिदी दह्रै छे।
त्यो त हो दिदी, डरै हुनुहुन्छ अझै पनि भगवान्को आशीर्वादले अहिलेसम्म त्यस्तो चाहिँ नि होइन सुन्नु परेको छैन।
हजुर हजुर
त्यसो भने के खट्नुहुन्छ?
हजुर, एकदम खट्छु भाइ।
ए ल दिदी ल, अब उसो भए अब म पनि लाग्नु पऱ्यो चिया खान्न है दिदी, म बिदा लिएँ ल दिदी।
हजुर भाइ ल ठिकै छ भाइ, चिया खान्न भन्नुभयो, अब असार साउनको धान ठिकै छ, ल छुटौँ न त। बेला बेला मेरो मित भाइले पनि मेरो बडो चिन्ता लिनुहुन्छ, आफ्नो बुढो भनाउँदो कता हो कता डुल्न। ठिकै छ, अब सबै घरको कुरा माइतीलाई भनेर पनि भएन। मित भाइलाई त टारेँ, अब बाउसै गर्नु पर्ला मेरो। ए मेरो कोदालो पो कता हो? ए केटीहरू त छैन नि त, कता गए? टोइलेट गए कि के हो? केटीहरू कहाँ गए गए, खाजा पनि खुवाउनु पर्ने।
जे होस् राम्रो बनाएको छ मान्छे,
हान्न सजिलो हुनेछ। तर जाली पो कसले च्यातेछ हौ? केटाहरू पनि खै आइपुग्दैन। जाली पो कसले च्यातेछ? यत्रो नच्यातेको भए हुन्थ्यो। ठिकै छ, अब जाली मर्मत गर्नुपर्छ। केटाहरू पनि आइपुगेन त अहिलेसम्म। मलाई अघि बोलाएर कता चाहिँ गएछन् त? यस्तो गर्मीमा एक्लै पो पर्यो त, कसरी टाइम पास गर्ने होला हौ एक्लै? केटाहरूले पनि मलाई बोलाएर केटाहरूले मलाई डुबायो, पक्का डुबायो, थाहा भयो मलाई। तर आउने ल्याङल्याङ काका होइन कि होइन हौ? ए हो त रहेछ त। ओ ल्याङल्याङ काका, ए ल्याङल्याङ काका, यता आऊ, यता, म भतिज, देख्नु भएन मलाई? बिमले भतिज क्या, म बिमले भतिज क्या। पख्नु पख्नु, म आएँ। एकतिर यस्तो गर्मी छ, अर्कोतिर काका बौलाउँदैछ। होइन, के भएको यो काकालाई? नबोली हिँड्छ त। हेर न हेर, बोलाउँदैछु अझै हिँड्दैछन्। आज यो काका बौलाएकै रहेछ। के रहेछ कुरो म छेउमा गएर बुझ्नु पर्यो।
बोलाएर राखोस् न, बोलाएर राखोस्, म कहाँ बोल्छु र यो भतिजाको? यो भतिजले मलाई कम्ता सताएको छ। बोलाएर राख।
होइन, यो काका पहिला मलाई देख्ने बित्तिकै बिमले भतिज, बिमले भतिज भन्नुहुन्थ्यो। आजभोलि के भएको? आज के भएको छ तपाईँलाई? रोकिने त नामै लिनु हुँदैन।
अनि रोकिएर हुन्छ त? तिमीसँग रोकिएर हुन्छ? भतिज, तिमीले त्यो दिन एलनिनो एल्मिनो गर्मी हुन्छ, खडिरहेको छ, मान्छे मर्छ नभनेको भएदेखि म बौलाउँथेँ? म बौलाइ छु नि त, तिम्रो कारणले म बौलाइ छु क्या। गाउँभरि फोकटिया बिबिसी समाचार सुनाउँदै हिँडेछु, केटाहरू रिसले आगो भएर बसेको रहेछ। मलाई त नमस्ते काका भन्यो। ओइ केटा हो, के हेर्छस्? नमस्कार काकालाई भन। म त होला त नमस्कार भनेर यसो फर्केर खोज्दा खोज्दै गडाम्म चाहिँ नि बोरा हो कि त्यो के प्लास्टिक ओढाएर मलाई त अपहरण गरे यस्तै जङ्गलमा पाता फर्काएर। आइया, अहिलेसम्म यहाँ दुख्छ, दाग बसेको छ डोरीले। कस्तो चुट्नु चाहिँ झन्न चुटेन, सम्झाएर पठायो। बुझ्यौ भतिज? तिमीले गर्दाखेरि यस्तो पनि गर्ने हो मान्छेलाई, साह्रै पऱ्यौ नि। त्यही भएर म तिमीसँग बोल्नु मन लागेको छैन क्या। कुरा बुझ्यौ अब त?
ए, त्यसो पो हो काका। भनेपछि त तपाईँलाई साह्रै पारेछ नि है? कुन ठाउँको केटा रहेछ काका त्यस्तो? फटाहरू।
भन, यो के भन्छ भतिज? अँ, होइन, साह्रो पारेको छैन, मलाई आनन्द आइसमा डुबाएर शीतल बनाएर पठाइदिएको छ क्या। तिमीसित कुरा गर्नु छैन मलाई, नबोला भो भो नबोला क्या।
काका, नरिसाउनु न।
काका नरिसाउनु न काका, बेलबारी आउँदा भेट्ने बोल्ने भनेको तपाईँ नै हो, को छ र तपाईँ बाहेक मेरो? अनि उमेरले पो तपाईँ मेरो काका हो त, नभए भेटघाटको मिलनसारको हिसाबले त साथी हो नि साथी।
आइया दुखी रहेछ भन्छु, अझै यहाँ चाहिँ चेपाएर मार्न खोजेको साथी भन्दै राम्रोसँगले मलाई साथी भनिरहनु परेको छैन।
अब यहाँ उभिएर के गफ गर्नु काका, बाटोमा पर त चौतारो पनि रहेछ, यसो बसेर कुराकानी गरौँ न। म खासमा भलिबल खेल्न नै आएको थिएँ।
ए हो र भतिज?
हजुर।
लु जाउँ न त, अब सल्लाह छ भने त गर्नु पर्यो नि होइन।
जाउँ। हजुर जाउँ।
लु जाउँ। ए भलिबल खेल्ने ठाउँ यो भतिजको?
हजुर यही हो काका,
अनि कता बसेर गफ गरौँ?
यता शीतल यहाँ बसौँ न, जाउँ न।
ए यता
हजुर। ए भनेपछि काका तपाईँलाई साह्रो पारो है।
हो, साह्रो पारो नि हौ। म त सुरुमा त कहाँ लगो लगो, आज चाहिँ मेरो अन्तिम दिन रहेछ भनेको त धन्न बाँच्यो।
अनि काका तिनीहरूले बेसरी मुकामुकी पनि गरे। अनि के हो सर्टहरू यो सबै खोल्नु भएको छ, टाँकहरू जुत्ता पनि पेन्ट पनि के हो तल माथि छ त, एउटा तल एउटा माथि।
ए यो भतिज, यो त ठाउँ ठाउँ हिलो थियो र यसो सुर्किँदै आएको।
ए
अब हुनु पनि लसर पसर गर्दै लग्यो नि त जङ्गलमा, त्यही भएर अब यो टाँकहरू फुस्को पनि होला।
बिजोग भएछ है तपाईँको।
अँ भतिज, मुकामुकी त गरेन, तर जस म त सुरुमा मार्छ नै भनेको, धन्न प्लास्टिकले गुम्साएको थियो, सास फेर्न नसकेर बाफ्रे। पछि खोल्थेँ, आइन्दादेखि यस्तो नगर्नु होला काका, राम्रो हुँदैन भनेर उ गरेँ।
हजुर।
अनि कसले सुनाएको त्यो मान्छेको नाम पनि भन्नु भन्दै थिएँ। मैले चाहिँ अब भतिजलाई के साह्रो पार्नु भनेर मैले चाहिँ भनिनँ। एकजना भतिजो त भतिजो भने पाहाडबाट आएको थियो भने, अब तिनीहरू पाहाड गएर खोज्नु सक्दैन होइन, को हो को नाम नलिएपछि।
ए ए हो,
जस भतिजलाई म माया गर्छु नि।
हजुरले एकदम राम्रो काम गर्नुभयो। अनि काका तपाईँ मसँग रिसाउनु पर्ने कामै छैन।
कसरी हौ भतिज? तिमीले गर्दाखेरि मैले अपहरण गरेर खाएँ, तिमीले गर्दाखेरि हात बाँधेर हातै दुख्ने चुट्टिने गरी दुख्यो मेरो। अहिले तिम्रो कारण होइन भन्छौ? तिम्रो कारण हो नि। तिमीले त्यति मलाई चाहिँ नि व्यथितिको चाहिँ नि वाहियात कुराहरू नगरिदिएको भएदेखि म चाहिँ यसरी चाहिँ नि पकडा खान्थेँ आज।
कसरी हौ काका, कसरी कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? त्यतिखेर बाटोमा तपाईँ मलाई भेट्न आएको कि म तपाईँलाई भेट्न गएको?
हुनु त मै गएको, अब आकाशतिर फर्केर त्यो घामलाई एक हेर्दा त जुम्बी नै भएछ भनेर म चाहिँ गएको नि त भतिजको मायाले। तर त्यस्तो एलनिनो एलबिरो के के भन्ने चाहिँ नि लाबिना के के भनेर चाहिँ त्यो सुन्नु नपरेको भए म फेरि सुनेको कुरा अरू समाजमा पनि यसो जनचेतना होस्, सतर्क होस् भनेर भन्छु क्या, त्यो भएर मैले सुनाउनु थालेँ।
अनि कुरा त तपाईँले बिगार्नु भएको नि।
हो भतिज,
हो नि, तपाईँलाई मैले जति कुराहरू भने सबै कुरा मैले गाउँमा फैलाउँदै हिँड्नु भनेको थिएँ।
त्यो त भनेको थिएन। हो, म नै बाठो भएको, नेता जस्तो मान्छे जनतालाई जनचेतना गरेर जोगायो भने पछि भोट पाइन्छ भनेर लोकप्रियता बढ्नु थाल्यो, गाउँघर डुल्नु थाल्यो।
अनि
हो, बाटो हुनु नहुने रहेछ। अनि भतिजलाई पनि अलिकति विचार गरेर भन्नुपर्छ नि त, पानी परिरहेछ के के पऱ्यो, अनि चाहिँ नि खडेरी लाग्यो मान्छे मर्छ, अन्नपात हुँदैन, 5 करोड मान्छे मर्छ भन्नुपर्छ त।
त्यो बेला 15-20 दिन खडेरी लाग्यो, घामै मात्रै लाग्यो, पानी परेन। अनि त्यो मैले सुनाएको कुरा तपाईँले लगेर सुनाउनु पर्छ भन्ने के छ? अनि म त हो नै रहेछ नि भनेर नि हौ।
हो भतिज, अब चाहिँ कसैले भनेको कुराहरू सत्य नै रहेछ भने पनि त्यो समय सान्दर्भिक हो कि होइन, अहिले सुनाउनु उचित हुन्छ हुँदैन, त्यो सबै कुरा लेखाजोखा हिसाब गरेर मात्रै बोल्नुपर्ने रहेछ है। बडो ठुलो ज्ञान पाएँ। लु भतिज, धन्यवाद।
हस् काका। अनि यो टाँक चाहिँ के हो, खुलै छ?
हो त है, चाहिँ लाउनु पो पऱ्यो, फेरि बाटोमा मान्छेले के के सोध्छ है। अब चटक्क परेर नेता जस्तो मान्छे, हिँड्ने मान्छे।
इज्जतको त ख्याल गर्नु पऱ्यो नि।
हजुर, अब आज यसरी पेन तल र माथि भएको, अनि टाक पनि फुस्केर दिँदा त मान्छे त अब यो के भयो के भयो यो ल्याङल्याङलाई भनेर सोच्दा पनि होला, ठिकै भनेको।
हो।
अनि त्यसो भए अब भतिज के गर्ने त? अब यहाँ भलिबल
के हो काका, टाँक त लामो र छोटो लाउनु भयो त हौ।
हो र? ए हो त रहेछ, एक स्टेप चाहिँ तल माथि भएछ है। यस त ठ्याक्कै मिल्नु पर्ने, तल माथि भएछ।
तपाईँ नि हतारमा।
तेरो हतारमा त हरेक हुन्छ हौ भतिज, के गर्ने? अनि हाँस्नुभन्दा पनि पर्ने नि भतिज, के साँच्चै भलिबल खेल्ने केटाहरू आएन उसो भए?
हजुर।
आएन हौ काका, मलाई केटाहरूले धोका दिए, आउँछु भनेर पर्खाएँ, त्यत्रो बेर पर्ख्यो, आएन।
त्यसो भए अब के गर्नु काका भतिज, फर्क्यौँ है?
फर्क्यौँ है, रात नि पर्न थाल्यो है, घाम नि डुब्न थाल्यो, फर्किनुपर्छ होला काका अब।
लु, टाक लाउँदै भने जाउँ।
जाउँ।
कुरा ठुला ठुला काम सुस्तै, फाइल घुम्छ घुम्छ नतिजा उस्तै। कुरा ठुला ठुला काम सुस्तै, फाइल घुम्छ घुम्छ नतिजा उस्तै। घर जाँदा घरमै ल्याङ ल्याङ, अफिस जाँदा अफिसमै ल्याङ ल्याङ, जता जान्छु उतै दिनभरि ल्याङ ल्याङ ल्याङ। महँगी माथि तलब उस्तै, खल्ती खाली सपना चाहिँ ठुला ठुला। सोसियल मिडियामा क्याङ क्याङ न्याङ, दैनिक जीवनमा उही